सौरेनी समष्टिको छोटाटिङलिङस्थित सम्झौता परिवार समाजले लोवर तोकलाङका पैह्रोपीडित सञ्जीव राईलाई आर्थिक सहयोग प्रदान गरेको छ। ५ अक्टोबरको बिहान आएको पैह्रोले सञ्जीव राईको घर पूर्णरूपमा बगाए पनि उनले परिवारलाई जोगाउन सफल भएका थिए। हाल उनी लोवर तोकलाङ सार्वजनिक भवनमा बनेको राहत शिविरमा बस्दै आएका छन्। समाजकी अध्यक्ष रजिता भुजेलको नेतृत्वमा सचिव मनोहर शर्मा, कोषाध्यक्ष रबिन्द्र शर्मा, उपाध्यक्ष सुषमा खवास लगायतको टोलीले तोकलाङका समाजसेवी अर्जुन प्रधान र रतन तामाङको उपस्थितिमा सहयोग हस्तान्तरण गरेको हो।
सौरेनी समष्टिको छोटाटिङलिङ स्थित सम्झौता परिवार समाजले आज मेची डाँडागाउँ पहिरोग्रस्त क्षेत्रको भ्रमण गरेको छ। सम्झौता परिवारको एक प्रतिनिधि टोलीले त्यस क्षेत्रको भ्रमण गर्दै लोवर तोकलाङमा पनि भ्रमण गरेको छ, जहाँ सञ्जीव राई नामक एक व्यक्तिको घर सबै पहिरोले बगाएको हुनाले उनले आफ्नो परिवारको प्राण बाहेक केही जोगाउन नसकेको कारणले गर्दा उनलाई नगद राशि सहयोग स्वरूप प्रदान गरेको छ। तोकलाङ निवासी रतन तामाङ अनि अर्जुन प्रधान द्वय समाजसेवीको उपस्थितिमा सम्झौता परिवारले उक्त नगद राशि हस्तान्तरण गरेको हो। यस्तो परिस्थितिमा सम्झौता परिवार सदैव पहिरो पीडितहरूको साथमा रहेको प्रतिनिधि टोलीले जनाएको छ। हुन्छ है। आज यहाँ लोवर तोकलाङमा है एकजना सञ्जीव राईज्यू हुनुहुन्छ, जसको चाहिँ घर एकदमै तपाईँको पहिरोले बगायो। भाग्यवश उहाँको परिवार चाहिँ बाँच्न सफल हुनुभयो है। हामी ईश्वरलाई धन्यवाद दिन्छौँ र सम्झौता परिवार छोटाटिङलिङको पक्षबाट चाहिँ उहाँलाई केही आर्थिक सहयोग, उहाँको नानी हुनुहुँदो रहेछ, एकजना है बोजू हुनुहुँदो रहेछ, उहाँहरूलाई केही उहाँहरूको आवश्यक पुरा होस् भनेर हामीले यो ल्याएका छौँ र उहाँहरूको तर्फबाट है यो आर्थिक सहयोग चाहिँ हामी प्रदान गरिरहेका छौँ। हुन्छ हुन्छ
विशेष गरी है छोटाटिङलिङ सम्झौता परिवारलाई हामी लोवर तोकलाङवासीको तर्फबाट धेरै धेरै धन्यवाद। किनभने आज 2025 होइन 4 तारिकको जो अविरल वर्षाको कारणले सम्पूर्ण पहाड दार्जिलिङमा एउटा लेसलाइन भयो, पहिरोहरू गयो, त्यसमा कतिजनाले ज्यान गुमायो, कतिजनाले घर गुमायो। तर एउटा हाम्रो लोवर तोकलाङमा पनि एउटा विपन्न परिवारको एउटा सञ्जीव राईको अब सुत्ने बस्ने एउटा ठुलो घर लिएर भान्साघर सबै अब पहिरोले पुरिएको थियो। अब धेरैजनाबाट, धेरै सङ्गठनहरूबाट, संस्थाहरूबाट हामीलाई सहयोग अनि आएर दुई चार शब्द बोलिदियो। तर आज हामीलाई छोटाटिङलिङ एउटा सानो गाउँ तोकलाङ जस्तै हो क्षेत्र हामीको हिसाबले हेर्दा, र उहाँहरूको सम्झौता परिवारलाई धेरै धेरै धन्यवाद किन दिन भने आज उहाँहरूकोमा भई नभई एउटा विपन्न परिवारलाई परेको छ भनेर अब रिलिफ त धेरै ठाउँ छ, तर अब सबै ठाउँ सहयोग पुर्याउनु नसके तापनि यहाँको एउटा अवस्थालाई हेरेर सञ्जीव राईको परिवारको जे धान्ने एउटा अवस्थालाई हेरेर चाहिँ तपाईँहरूले जुन अब आर्थिक सहयोग दिनुभयो त्यसमा चाहिँ हामी तोकलाङ वासीबाट अनि यो सञ्जीव राईको परिवारबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भविष्यमा सायद अब यस्तो त नपरोस् र कुनै समय छोटाटिङलिङलाई केही कुरोमा हामीले लोवर तोकलाङवासीले पनि केही यसको बदली है कुनै सहयोग गर्नु परेमा हामी पछि हट्ने छैनौँ। हामी पनि कुनै दिन त्यस समयलाई हामी पनि एउटा साथमा साथ दिएर छोटाटिङलिङलाई आज हामीले जसरी सहयोग आज लिएको छौँ त्यसरी नै हामी पनि सहयोग पुर्याउने बाचा कस्दै हामी तपाईँहरूलाई थ्याङ्कफुल भन्न चाहन्छौँ।
हुन्छ।